यिनीहरू सारी लगाइ।
नाटक नगर, छिटो अहिले हो।
13 मिनट पुरै आओ कि 13 मिनट।
हेलो एभ्रिवान, के छ? ह्याप्पी तिज सबैजनालाई। आज हामी सबै साथीहरू जुटेका छौँ अनि आजको भ्लग हाम्रो तिज दर खाने हो। हामी चाहिँ साथीहरू भन्नाले छोटो समयमा गरेको प्लान, छोटो समयमा गरेको प्लान भएको हुनाले चाहिँ चार पाँचजना साथीहरू भएर आफै पकाएर आफै खाने हो। हेलो मेरी प्यारी बहन, के छ हालखबर? यति नै हो। अनि के के गर्छौँ भन्ने कुरा चाहिँ म देखाइ नै हाल्छु आजको भ्लगमा। रमाइलो हुनेवाला छ, तपाईँ अन्तिमसम्म हेर्नुहोला है। अनि प्याज स्याज गराउने दुईजना चाहिँ लिन जानुभएको छ सामानहरू। हामी चाहिँ प्याज स्याज गराउँछ। हजुर, हस्, छैन, नो टेन्सन। आलुहरू बनाइरहेको यो अचार बनाउनलाई हो। सबै कामहरू भइरहेछ, सबैजना आफ्नो काममा हुनुहुन्छ। यहाँ तयारी गरिरहेछौँ हामी चाहिँ।
धोइसकेको छ त।
प्याज सबै धोएको छ। टोली आयो क्या? आयो टोली? ल ल। त्यो नाटक हेर्न, कति धेरै नाटक। ए भरे ओहो, के आयो सामान? के के आयो? एन्टी लाइट परेको जस्तो। ल ल, धेरै धेरै धन्यवाद छ। ल।
दही आयो।
अँ।
यो पनि आयो।
आयो।
भाङ्गो पनि आयो।
आयो।
काजु आयो।
मासु आयो।
तर काजु चाहिँ नखाए हुन्छ नि, के हुन्छ?
एनर्जी बढिन्छ। अरू के आयो?
अनि यो भयो, आयो पुलाउ पनि आयो। आधा केजी प्याज, टमाटर आयो, काँक्रा, धनियाँ।
हे भगवान्,
सही गरेको यार, जे गरे खान्थे।
हो।
काँक्रा कति ठुलो हो?
यो
त्यो सानो काम गर्दा पनि ठुलो काम। मान्छे सानो भए पनि मान्छे मात्रै सानो।
मैले चाहिँ खान्छु यार, मैले बिहान खाना खाएबाट केही खाँदैन।
ऊ जयन्ती पनि भोका छ है, उसलाई पनि देऊ।
यहाँ हेर्नुहोस्, यो लसुनको लागि हामीले यति बिन्ती बिसायौँ नि त्यसलाई। यो
है?
12 रुपियाँ भन्ने 10 रुपियाँ मिलाइए।
लसुन प्याज नल्याऊ यही छ भने होइन त?
एउटा लसुनलाई 12 रुपियाँ? ए।
मान्दै मान्दैन। अहिले त नाच नाच नाच, त्यहाँ त खुट्टै उठ्यो। यो के दिदी?
हजुर।
मिलाइदिनु। आज हामी एक्लै छैनौँ।
छैन। दुइटी छौ आज, जित्दैछौ हामीलाई। पुलाउ बनाउन एक नम्बर सिपालु। आज हामीले
पखेटा देखेँ कि यार, सामान देखाउनुहोस् त्यहाँ।
देखिन्न त यार। ओइ, कति केजी हो चामल?
पौने केजी। चारजना छौँ हामी, पाँचजना।
अँ।
पाँच छजना छौँ।
यत्रो खान्छौँ है, पुग्छ होला रे।
अमिलो छैन।
बनाउनु।
आँखा पिरो भएको छ के, पसिना परेर।
के बनाइरहेको छौ? बनाइरहेको छौ? के बनाइरहेको हुन्छ?
एउटाको खाना पकाउने, एउटाको भाँडा मिच्ने, एउटाको चाख्ने, एउटाको बनाउने, एउटाको काट्ने, एउटाको चाहिँ भ्लग गराउने।
कपाल बाट्ने त भन्दै भयो नि तिमीले।
कपाल बाट्ने एउटाको।
ल्याएनौँ हामीले।
यहाँ अचार बन्दैछ।
भने काँक्रा राख्ने किन आलुमा?
काँक्रा भन्दा झाँतीले राख्नु।
मिठो हुन्छ, तर अब सलाद बनाउँदा कि यो पानी आउँछ नि त।
हेर्नुहोस् यहाँ आइडिया।
यहाँ खतरा आइडिया छ धाराको।
हेर्नुहोस् आइडिया।
धाराको खतरा आइडिया छ।
बाँधेले।
यस्तो छर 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 जोताएको थिएँ, एक ठाउँ पानी नआएर।
एउटाले चाहिँ के गर्नु लाग्नु भयो? के बनाउनु लाग्नु भयो? मासु बनाउनु लाग्नु भयो।
यो मासु पकाउनु लाग्छु।
यो चाहिँ पुलाउ।
मासु कसले पकाउने यो? यहाँ हाल्दैछु।
म ससुरालाई फोन गर्नु।
सबैले साडी लगाउनु भयो।
अब म के लिन आएको?
हेलो।
नुन त गले छैन नि त्यो दिदी, नुन गले छैन, नुन गले छैन।
तल राम्ररी अनि हुन्छ।
म त मुख धोएर आउँछु यार।
मुख धुने
नुन अलि धेरै भएछ।
अलिकति चुगालो नि यो सकियो है उमा।
नानी छोड्दै
त्यति हाल्नु
डुलेको मान्छेलाई केही भन्न चाहनु छ कि?
इधर
डुलेको मान्छेलाई के भन्नु छ नि?
डुलेको
हजुरलाई केही भन्न चाहनुहुन्छ कि?
उहाँ खान चाहनुहुन्छ।
पहिला मासु भुटेर अनि हाल्दैन।
नधोएर।
नधोएर पकायो भने अब हुन्छ।
मासु लानु भएको के को मासु हो मम्मी?
यो ब्रोइलरको।
ब्रोइलरको मासु। यहाँ पुलाउ, यहाँ भाँडा मासु, यहाँ चाहिँ धारा।
चल्ला नानी चल्ला। छोरी छोडेको एकछिन।
उहाँ चाहिँ धारा हुनुहुन्छ।
थोरै भयो नि।
हजुर।
राख त यो
के गर्ने छोरो दिदी?
भयो।
दिदी बरु त्यो यसले चलाएको
यो गराउनु।
यो राखी यसले गराएको थियो यहाँ छोरो।
नानी यसको पालो हाल।
मैले मासु
मेरो
लौ तिम्रो काम गरिरहेको कि
के म आलु खान्न नि कान्छी।
आलु र धनियाँ प्याज र धनियाँ
आलु नखाने मान्छेको हालत, नखाने मान्छेको हालत।
तिमीले के खान्छौ?
हजुर अनुहारमा त देखिया छ। यहाँ
छिटोमा धेरै पाकेको।
म सबैको नाम भन्छु है।
धन्यवाद।
म सबैको नाम भन्छु है। दीप्ति शिखा, जयन्ती चौधरी, सरिता चौधरी,
लौ कान्छी।
रमा नेपाली, अञ्जना चौधरी, उमा भण्डारी, जसिका चौधरी। मम्मी यता हेर्नु।
ए उता चाहिँ पोल्ला
यता हेर्नु न।
ए अब छोड्दैछु।
सुरुमा घिउ अनि काजु, त्यसमा रातो हुने गरी गराउने काजु र किसमिस। त्यसपछि
त्यसपछि
के हाल्ने?
पुलाउहरू, पुलाउ चामल।
पुलाउ चामल हाल्ने।
त्यो गराउने।
अनि यहाँ चाहिँ चामल रेडी छ, उसिनेर राखेको। के भन्छन्? उसिन्ने त भन्छन् नि।
उमालेर उसिनेर।
उमालेर उसिनेर जे भने पनि। यस्तो देखेको छ। यो बदाम हो?
होइन, बदाम नहाल्ने, काजु र किसमिस मात्रै हालिरहेको छु ड्राई फ्रुटमा।
ए।
अरू हालेन।
सबैजना साथीहरू उता गए गफ गर्न, हामी चाहिँ दुईवटा किचनमा छौँ। अनि मैले मासु बनाएँ, छिमेकी आन्टीले ल्याइदिनु भएको दर। अनि हामी चाहिँ सेलपुरी अचार छोरीले चाखिहाल्यो थोरै।
त्यस्तो गर्नु
मासु पकाइसके, बनाइसके, भन्नै भुलेछु। हेर्दा हेर्दा पोल्यो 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 पोल्यो। ए, मासु चाहिँ मैले बनाइसकेँ। मैले भागमा मासु परेको थियो, मासु बनाएँ। अब चाहिँ हाम्रो खानेकुरा सबै रेडी भएको छ।
दर खाने।
अनि सबै कुरा रेडी भएको छ। हामी चाहिँ अब दर खान्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, फोटो खिचाउँछौँ।
छोरीले मनै छैन हौ।
म पनि तल बस्छु क्या।
कतातिर? अलि यता आउनु।
हाम्रो दर खाने प्रोग्राम चलिसक्यो।
बल्ल सुरु भइसक्यो। कति कति हाल्नु?
एकदम थोरै है दिदी, खानु त खाएर।
यहाँ चाहिँ गीत बजाउने भनेर स्पिकर पनि छ,
रेडी छ है।
रेडी छ पुरा।
दही सबै हालौँ मैले।
अँ, के गर्नुपर्छ?
जसरी
मलाई मात्र किन दिएको त पहिला?
यहाँ दही हाल्ने मान्छे यता,
होइन, यो पानीलाई यता राखो त।
अनि भात हाल्ने मान्छे यता, अनि यहाँले के हाल्नुहुन्छ थाहा भएन।
साइड बगाएर राख्दाखेरि बगार्नु पर्छ छैन।
यहाँले मासु हाल्ने मान्छे, यहाँ चाहिँ खाने मान्छे, अनि के के हो थाहा भएन। हामी सबै खाने मान्छे हौँ, हामी सबै खाने मान्छे हौँ।
क्लिप्स मात्रै खिच है।
खिरको गन्ध आएर हिँड्छ।
यो अचार
खिर पनि एकै चम्चा त्यहीमा हाल्दै हुन्छ।
नै खिर र मासु सँगै खानु।
हजुर,
खिर र मासु सँगै खानु।
गोलो गरेको।
म चाहिँ खान्न, मलाई खिरै खान्न मैले।
के खाने? त्यत्ला भात खानु क्या दिदी, खाइ मात्र।
थोरै चाहिँ
त्यो खाने होइन, चल्लाहरूले चारो खाएर जस्तो।
देखाएको छ माथि बालुवा।
यो मासुको
यहाँ दहीको आइटम छ।
के अरे चम्चा देऊ न, चम्चामा यहाँ।
रिसले मेरो नि।
नानी पुर्याउनु।
लाज नमानेर खाने प्रशस्त छ।
हो नि, कसलाई थोरै कसलाई धेरै पऱ्यो है।
नानी भाइ, नानी भाइ,
दुई दुईवटा पुग्दैन
नानीलाई प्लेट पुगेन।
पुग्छ, पुग्छ,
पुग्छ।
चम्चा देऊ न।
पुगिहाल्यो, आफ्नोमा हाल। मलाई पुग्छ कि मैले यहाँ ल्याएको छु त। प्लेट अर्को रेड निकाल्न पर्छ। यो वालामा छैन। 6 पिस हो, रेड 6 पिस। त्यो पनि एक पिस मैले खाइसकेको लगेर मैले त्यो त्यसमा राख्नु।
दही लिनु नानी, दही उता पुऱ्याइदिउँ।
तर एउटा फोटो खिच्न पर्ने थियो भाइ।
कहाँ मैले त्यो
फोटो त खिच्नुपर्छ, छोरीले खिच्ने।
सानो एकपटक उठ न, फोटो खिच्नु।
मानेन कि यहाँ राखेको।
से चिज। सरिता दिदीको फोटै आएर त्यही भएर सिङ्गल खिचिदिन्छु।
होइन, ग्रुप
ग्रुपमा छुट्नुहुन्छ क्या, त्यही भएर।
अघि खिच है नानी अहिले है।
नानी, त्यो प्लेटको पनि नजिक पारेको छ सबै दही।
यो मनले मानेन अलिकति।
अनि यहाँ हाल्ने।
अनि खाना बसे कसरी समात्नु न।
अहिले यस्तो गराएर सबैजना गरौँ ल, फोटो खिचौँ ल।
अँ, छोरी राख है। अब तिम्रो।